धेरैजना आफ्नो केटाहरूले चाहिँ आफ्नो दुःखहरू व्यक्त गर्छ, जसमा चाहिँ उनीहरूको लो सेल्फ एस्टिम भएर चाहिँ मैले चाहिँ केटी पाएन। सो त्यसमा चाहिँ कसरी how can they deal with it, होइन, how can they find a partner, होइन?
होइन, तपाईँ जस्तो हुनुहुन्छ, जे हुनुहुन्छ, तपाईँको फिजिकल फिचरदेखि लिएर अनुहार, बडी, यी सब चिजसँग तपाईँ कतिको कम्फर्टेबल हुनुहुन्छ। The more comfortable you are, तपाईँको सेल्फ इस्टिम त्यति नै हाई हुन्छ। अनि डेटिङकै लागि पनि nobody wants to be with someone who is low in self esteem र लो इन कन्फिडेन्स। क्या मान्छेहरू हेर्दाखेरि राम्रो छ, नेचर पनि राम्रो छ, तर उनीहरूलाई आफूसँग कम्फर्टेबलनेस छैन भने त अब उसले पनि त त्यो कन्फिडेन्स त रेडिएट गर्छ नि त। तपाईँ कोहीसँग भेट्न जानुभयो, गफ गर्न जानुभयो, उसको कन्फिडेन्स यति लो छ कि यति लो छ कि न केही भन्छ न केही गर्छ, तपाईँलाई पनि त ह्याङआउट गर्न मजा लाग्दैन नि। अनि त्यो त कमन हो नि। झन् डेटिङमा त अलिकति फन पनि चाहियो, रमाइलो पनि चाहियो, अनि एकअर्काको कुरा ह्यान्डल गर्न खोज्ने पनि मान्छे खोज्न उ गरिन्छ नि त। अब हेऱ्यो अर्को मान्छेले ह्यान्डल पनि गर्न सक्दैन, एकदमै लो छ, उसलाई बोकेर काँधैमा हालेर हिँड्नुपर्छ भनेपछि किन चाहिँ जाने त म त्योसँग भन्ने हुन्छ क्या।